सम्पूर्णमा नमस्कारसँगै हार्दिक स्वागत छ यो भिडियोमा जोडिनुभएका तपाईहरू सम्पूर्णलाई। आज पनि पिपल चौतारी निर्माण कार्यको पछिल्लो जानकारी लिएर तपाईको माझमा उपस्थित भएको छु भने अब आजसम्म आइरहँदा के कति काम सम्पन्न भयो भन्ने कुरा यस भिडियोमा देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। अब भिडियोमा तपाई देख्न सक्नुहुन्छ पिपल चौतारी निर्माण यहाँसम्म पुगेको छ। यो थोरै पिपल चौतारीको थोरै छेउबाट यो भिडियो कैद गरिएको छ र यहाँ देख्न सक्नुहुन्छ बालुवा, गिट्टी हैन, त्यसैगरी सरिया लगायतका अन्य सामग्रीहरू देखिरहनु भएको छ। अब यी सामग्रीहरूको माध्यमबाट थप निर्माण कार्य हुनेछ। अब यो बीचमा माटो भरानको काम सम्पन्न भए लगत्तै यसमा चाहिँ दुबो रोपिएको छ, देख्न सक्नुहुन्छ। छिटफुट छिटफुट दुबोका थुम्काहरू देख्न सक्नुहुन्छ। अब यो भर्खर लगाएको हुनाले हरियो देखिएको छैन। अब बर्खा मास छ, पानी पर्यो भनेपछि फेरि दुबो अलि राम्रोसँग उब्रिन सक्छ, त्यसैले अब हरियो हुन भरिन समय लाग्न सक्छ। र पिपल छेउको नजिकबाट देख्न सक्नुहुन्छ, यो हाम्रो आसपासको क्षेत्र हो। आसपासको क्षेत्र पनि यति बेला हरियाली छाएको छ, जहाँ मकै रोपिएको छ, मकै पनि हुर्किँदै गरेको छ। अब यति बेला पानी परिरहेको छैन। अब छेउछाउका चारैतर्फका दिवालहरू चाहिँ उठाएर बराबर लेभलमा ल्याइएको छ भने बीचमा माटो पनि भरान गरिएको छ। देख्न सक्नुहुन्छ यहाँनिर हामीले सानो एउटा स्टेज जस्तो पनि बनाएका छौँ। अब यो बाहिरपट्टिको दिवाल हो, देख्न सक्नुहुन्छ। अब हाम्रो यतिको हाइटमा चाहिँ दिवाल उठाइएको छ भने दुईतिर यति हाइट छ भने माथितिर त्यहाँ चाहिँ लेभल बराबर बनाइएको छ उतातिर। र त्यहाँ गाउँमा रहनुभएका दाजुभाइहरूले आवश्यक पर्ने सामग्रीहरू पनि जम्मा गरिरहनु भएको छ, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। त्यसैगरी यो तलतिरपट्टिको दिवाल हो। अब यो दिवालको बाहिरपट्टि पनि प्लास्टर गर्ने भन्ने कुरा हामीले सल्लाह गरेका छौँ। सायद अब यसको फिनिसिङ एकदमै राम्रो हुनेछ भने अब यसको माथिपट्टि चाहिँ बस्नका लागि आरामदायी एउटा सिट जस्तो बनाउने हाम्रो एउटा सल्लाह भएको छ। अब अन्तिम रूप दिन अझै बाँकी छ। यति बेला चाहिँ बीचमा दुबो अम्रिँदै गरेको छ, दुबो रोपिएको छ भने अब यो दुबोले पनि पक्कै पनि बस्नका लागि राम्रो हुनेछ। अब देख्न सक्नुहुन्छ यति बेला चाहिँ हावा चलिरहेको छ, पिपलका पातहरू मजाले हल्लिरहेका छन् हैन। गाउँमा अब यस्तै हो, गाउँघरतिर शीतल हावा चलिरहन्छ। त्यसैले पिपल चौतारी निर्माण भइरहेको आसपासको क्षेत्रमा रहेका घरहरूको बारेमा पनि थोरै यो भिडियोमा कैद गरिएको छ। अब पातहरू एकदमै हल्लिएका छन्, हावा सिरसिर चलिरहेको छ। आजलाई यति नै। अब तपाईसँग अर्को भिडियोमा भेटघाट हुनेछ। अहिलेका लागि छुट्छु। धन्यवाद, नमस्कार।